यतिखेर म अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा छु। तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै फिफाले एन्फामाथि अनिश्चितकालीन प्रतिबन्ध निलम्बन गरेको तपाईँहरूलाई जानकारी नै छ। त्यसै कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा यहाँ ठुलो तालचा लगाइएको छ र व्हाइट पेपरमा केही स्लोगनहरू पिन गरिएको छ। यहाँ धन्यवाद एन्फा, हार्दिक बधाई एन्फा पदाधिकारीज्यूहरू, नेपाली फुटबलको यो अवस्थाले तपाईँलाई सधैँ सम्मान गर्नेछ लगायतका विभिन्न प्ले कार्डहरू पिन गरिएको छ। मुख्य कुरा एन्फा मुख्यालय ठ्याक्कै अगाडि एउटा ब्यानर लगाइएको छ। त्यो ब्यानरमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र महासचिव किरण राईको तस्बिर छ। त्यो तस्बिरमा उहाँहरूको अनुहारलाई रातो मसीले क्रस गरिएको छ भने उहाँहरूले हम्मरले एन्फाको लोगोलाई तहस नहस गरेको देखिएको छ। के हो त यो ब्यानरको अर्थ भनेर म यहाँ क्लबका प्रतिनिधिहरूसँग सोध्दैछु।
यो ब्यानरको मिनिङ चाहिँ के भने उहाँले 4 वर्षमा यसरी ध्वस्तै गर्नुभयो फुटबल भन्ने चाहिँ त्यो मिनिङ हो। यो चाहिँ 4 वर्षमा उहाँले यसरी छ्याछ्या पारिदिनु भयो एन्फालाई। एकैजना कमिटीले किन राजीनामा दिनु पर्ने, नैतिकताको हिसाबले पनि राजीनामा दिनु पर्यो। नेपाली फुटबल डुबाएर जहिले पनि उहाँलाई देखाएर मात्रै भएन, उहाँहरूले नैतिकताको हिसाबले पनि राजीनामा दिनु पर्यो।
विरोध गर्दै गर्छ, म गर्छु। आज फुटबललाई यो एक ठाउँमा ड्राइभ गरे भए आज यो नेतृत्वलाई कसैले चाहिँ भन्ने ठाउँ हुन्थ्यो होइन? आज 4 वर्षको एक्टिभिटिज हेरेर त मूल्याङ्कन गरेर त हेर्न, सोसियल मिडियादेखि लिएर जहाँ पनि त फुटबलको चाहिँ आलोचना भएको कारण किन त? राम्रो काम गरेको भए यो आज आलोचना हुन्थ्यो त, विवाद आउँथ्यो त होइन? खेल विकास भन्दा पनि चाहिने नचाहिने मान्छे मिलाउने, चाहिने नचाहिने कुरामा चाहिँ यिनीहरूले हात हालेर आज चाहिँ यो फुटबलको चाहिँ यो दुर्दशा चाहिँ बनाए जस्तो मलाई लाग्छ। त्यही भएर नेतृत्व चाहिँ सक्षम नेतृत्वलाई छान्नुपर्छ अबको चाहिँ भोटर्सहरूले चाहिँ भन्ने चाहिँ म यो मेसेज पनि दिन चाहन्छु।
राष्ट्रिय लिग चाहिँ नि होइन, उहाँहरूले अर्ली इलेक्सनका लागि रोकेको होइन। अब उहाँहरूलाई चाहिँ नि फुटबलको मतलबै नहुने रहेछ के। उहाँहरूले चाहिँ चुनावमा केन्द्रित भएर होइन, अब क्लबहरूले यत्तिका खर्च गरेर आएको होइन, हामी त डुबाउनु नै पऱ्यो नि राष्ट्रिय लिग नभएको हुनाले। हाम्रो कति 1 करोड 20 लाख रुपियाँ खर्च भएछ, न यता न उता भइरहेछ कि। यसको जिम्मेवारी कसले लिने हो होइन? उहाँहरूले अब यहाँ 4 वर्षमा एउटा लिग गरेर होइन, यो त राष्ट्रिय लिगै गर्न नसक्ने रहेछ उहाँहरू।
आन्तरिक शक्ति सङ्घर्ष, अर्ली इलेक्सनको ढिपी, राखेपको निर्देशन, उच्च अदालतको निर्देशन, राखेपको प्रतिबन्ध र राहदानी रोकापछि अन्ततः फिफाले एन्फामाथि निलम्बन लगाएको हो। यस निलम्बनले निलम्बित एन्फा पदाधिकारीहरूमा केही असर नपरे पनि फुटबल खेलाडी, क्लब, प्रशिक्षक, सपोर्टिङ स्टाफ लगायतका फुटबलसँग सम्बन्धित अन्य व्यक्तित्वहरूको भने करियर धराशयी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुभाष रोकाया, एन्फा कम्प्लेक्स, साधो बाटो, ललितपुर।